कुनै पनि व्यक्तिका लागि आफ्नो पहिलो काम विशेष हुन्छ। गायकबाट नायक हुँदै निर्देशक बनेका प्रकाश सपुत वसन्त लिएर आउँदैछन्। म्युजिक भिडियोमा कथा भन्ने शैलीलाई दर्शक र समीक्षकले मन पराएपछि उनलाई फिल्म नै निर्देशन गर्ने सोच पलाएको हो। यसैले उनले यो फिल्मका लागि निकै मिहिनेत गर्नुपर्ने हुन्छ। तर प्रकाश सपुतलाई अहिले बाहिरी ब्यानरका फिल्म खेलेर पैसा कमाउने मोह पलाएको छ। डेब्यू फिल्मलाई प्रोडक्सन टेबलमा अरूको जिम्मा लगाउँदै उनी बाहिरी ब्यानरका फिल्ममा काम गरिरहेका छन्। यता सपुतको फिल्म वसन्तका लागि आएका प्रचार सामग्रीहरू एकपछि अर्को कमजोर बनिरहेका छन्। फिल्मको पहिलो गीतले अपेक्षित सफलता प्राप्त गर्न सकेन। यसपछि आएको कविता पनि कमजोर बन्यो। नयाँ गीत बिना सधैँकोले पनि अहिलेसम्म दर्शकले खासै नजर लगाएका छैनन्। सपुत भने बाहिरी ब्यानरका फिल्म साइन गर्दै काम गरिरहेका छन्। फिल्म क्षेत्रमा प्रकाश सपुत भाग्यमानी छन् भन्ने चर्चा छ। उनलाई एकपछि अर्को फिल्मले साथ पनि दिएका छन्, तर फिल्म चले पनि उनको काम चलेको छैन। पूर्ण बहादुरको सारङ्गीमा न त उनको काम रुचाइयो न त उनलाई क्रेडिट नै दिइयो। परदेशी 2 उनको कारणले भन्दा पनि ब्रान्ड नाम भएका कारणले चल्यो। तर सपुतले छोए जे पनि सुन बन्छ भन्ने भाष्य फिल्म क्षेत्रमा स्थापित छ। सायद उनलाई पनि यही कुरा लागेको हुनुपर्छ। वसन्त घोषणाको समयमा जति शक्तिशाली देखिएको थियो, अहिले यसको शक्ति कमजोर बन्दै गएको छ। सपुत भने मैले छोए जे पनि सुन बन्छ भन्ने सोचेर डेब्यू निर्देशनभन्दा अभिनयमा रमाइरहेका छन्। बाहिरी ब्यानरमा नै अभिनय गर्ने भोक भएको भए फिल्म निर्देशनमा उनले हतार गर्नु हुँदैन थियो। खैर, सपुतले भुईंको टिप्न खोज्दा खल्तीको नगुमाउन्, हाम्रो शुभकामना।